सम्पूर्णमा हार्दिक नमस्कार। म राजकुमार राई, इपिएस कोरिया शाखा ग्वारको निर्देशक। नेपालमा 2064 सालमा इपिएस को स्थापना भएको हो र स्थापना भएदेखि हालसम्म नेपालबाट 1,16,500 नेपाली कामदारहरू कोरिया प्रवेश गरिसकेको देखिन्छ। कोरियाबाट प्राप्त रेमिट्यान्सले नेपालको कुल गार्हस्थ उत्पादनमा ठूलो योगदान पुर्याएको समेत छ। एचआरडी कोरियाको भनाइअनुसार कोरियामा समेत इकोनोमिक डेभिएसनले गर्दा अहिले अघिल्लो वर्षभन्दा यो वर्ष नेपाली कामदारहरूको छनौट कम मात्रा भएको छ र इपिएस प्रणाली एउटा यस्तो प्रणाली हो जुन अत्यन्तै स्वच्छ, सक्षम, भरपर्दो, पारदर्शी र विश्वसनीय छ। यस प्रणालीमा बिचौलिया, घुसपेट, हस्तक्षेप, भनसुन हुनै सक्दैन र यो इपिएस प्रणालीलाई आगामी दिनमा अझ प्रभावकारी बनाउँदै मुलुकमा रेमिट्यान्सको योगदान बढाउन र मुलुकको समृद्धि हासिलमा इपिएसलाई अत्यन्त सशक्त बनाउन आवश्यक रहेको समेत अनुरोध गर्दछु।
नमस्कार, म कमल राज श्रेष्ठ, शाखा अधिकृतको रूपमा इपिएस कोरिया शाखामा कार्यरत छु। इपिएस सम्बन्धी धेरै जिज्ञासाहरू, प्रश्नहरू उठ्ने गरेको छ। यस सम्बन्धमा केही स्पष्ट पार्न गइरहेको छु। इपिएसलाई गाइड गर्ने भनेको नेपाल सरकार र दक्षिण कोरिया सरकारबीच सन् 2007मा भएको सम्झौता, मेमोरेन्डम अफ अन्डरस्ट्यान्डिङ एमओयु र रोजगार अनुमति प्रणाली सञ्चालन तथा व्यवस्थापन निर्देशिका 2065मा जारी भएको, यो पहिलो पटक 2073मा संशोधन भएर अन्तिम पटक 2078 सालमा संशोधन भएर कार्यान्वयन रहेको अवस्थामा छ। यही कानुन अनुसार हामीले इपिएस प्रणाली सञ्चालन गर्ने हो। त्यस उक्त दुईटा कानुनमा जे जति कुराहरू उल्लेख भएको छ त्यो अक्षरश पालना गरेर इपिएस प्रणाली सञ्चालन गर्ने विषय यहाँहरूलाई निवेदन गर्न चाहन्छु। र यो इपिएसको विषयमा धेरै प्रश्नहरू उठ्ने गरेको छ। जुन कोरियन भाषा परीक्षा उत्तीर्ण गरेर रोस्टरमा बस्नुभएको छ, उहाँहरूको फाइल चाहिँ कम्पनी अथवा रोजगारदाता कहाँ पुगेन भन्ने धेरै गुनासोहरू आइरहने गरेको छ। त्यो सम्बन्धमा एउटा निश्चित मापदण्ड छ। रोस्टरमा रहेका श्रमिकहरूलाई त्यहाँको रोजगारदाता, दक्षिण कोरियाको रोजगारदाताको कामको प्रकृति अनुसार कुन कुन मापदण्ड भएको श्रमिकलाई छनौट गर्ने हो भन्ने कुरो त्यहाँको रोजगारदाताले निर्धारण गर्नुहुन्छ र त्यो निर्धारण भए अनुसार रोस्टरमा भएको श्रमिकहरूको विवरण माग गर्छ। यसरी माग गर्ने दुईवटा तरिकाले माग गर्छ। एउटा, त्यहाँको रोजगारदाताले स्वयं आफै कोरियामा रहेको जब सेन्टरहरूमा आफै उपस्थित भएर उहाँहरूले तोकेको, निर्धारण गरेको मापदण्ड अनुसार यति श्रमिक हामीलाई चाहियो भनेर माग्नुहुन्छ र त्यहाँबाट